हेलो।
प्यारिस होटल होइन?
हजुर, पेरिस होटल हो।
एउटा रुम चाहिरहेको थियो।
कुन चाहिँ एसीवाला कि नन एसीवाला?
एसीवाला रुम भने एकदम राम्रो हुनुपर्छ है, एसीवालै चाहिरहेको थियो मलाई।
हुन्छ, एसीवाला रुम होइन हजुरलाई?
हजुर, यहाँ सुन्नुहोस् न, अनि त्यहाँको खाना के कस्तो छ? हाइजेनिक छ खाना?
खाना त एकदम राम्रो छ सर।
त्यही त, खाना हाइजेनिक भएन भने हेर्नु सर, म सुरुमै भन्दैछु तपाईँलाई म एक पैसा दिँदिनँ। खाना हाइजेनिक छैन भने तपाईँले एक रुपियाँ पाउनुहुन्न।
हजुर।
अनि त्यहाँ टोयलेट बाथरुम के कस्तो छ? Attach toilet bathroom?
Attach bathroom छ सर हाम्रोमा।
र मेरो अर्को पनि एउटा फेरि प्रब्लम छ।
के भन्नुहोस् त?
मलाई सुसु आउँछ 5 बजे।
हजुर।
मलाई लङ टोयलेट आउँछ, आका आउँछ 6 बजे।
हजुर।
तर म उठ्छु 7 बजे।
हजुर।
सुन्नुभयो?
बुझ्यो सर।
तपाईँले सबै सुविधा मलाई दिन सक्नुपर्छ।
ए हुन्छ सर, आउनुहोस् न तपाईँलाई।
यहाँ सुन्नुहोस्, तपाईँलाई लाग्दैछ कि म नराम्रोसँग बोल्दैछु?
हजुर भन्नुहोस् न। होइन, छैन।
कि तपाईँलाई लाग्दैछ म झर्केर बोल्दैछु?
अँ छैन सर।
तपाईँको बस र म एकदम मिल्ने साथी हुँ।
मैले बुझिनँ सर अलि।
तपाईँको हेड हुनुहुन्छ नि, हेड, प्यारिस होटलको हेड।
होइन, म हेड होइन नि सर।
त्यो तपाईँ टेल हो?
होइन।
अनि को हो त तपाईँ?
म यहाँ होटेलको के अरे वेटर हो।
ए वेटर। अनि तपाईँले एउटा कुरा किन विचार गर्नु भएन अघि?
भन्नुहोस् त सर।
मैले तपाईँलाई के भने अघि?
हजुरले?
मलाई सुसु आउँछ कति बजे भने?
तपाईँले 6 बजे।
6 बजे त मलाई आका आउँछ।
हजुर।
5 बजे मलाई के आउँछ?
सु आउँछ।
सुसु आउँछ। र 6 बजे के आउँछ?
तपाईँको आँखा आउँछ।
आका आउँछ। तर म कति बजे उठ्छु भने?
8 बजे।
अनि के म ओछ्यानमै सुसु गर्छु जस्तो लाग्छ तपाईँलाई?
अँ।
अनि तपाईँले किन अँ भन्नुभएको त? जब म 8 बजे उठ्छु भने मैले सुसु र आका कहाँ गर्ने भएँ?
होइन, हजुरले अब त्यही भनेको होइन, मैले सुनिरहेँ त्यही भएर।
हो, तपाईँ सुनि मात्रै रहनु, तपाईँ केही इफोर्ट चाल्नु न। मैले थाहा पाइसकेँ तपाईँको होटल राम्रो रहेन रहेछ सर।
किन सर त्यस्तो के प्रब्लम छ? एकचोटि होटेलमा आएर होटेल हेर्नु हेरिसक्यो सर, होटेल पहिला राम्रो छ कि छैन त्यो हेरिसक्यो अनि कुरा भइसक्यो कि सर। यसरी फोनबाट कुरा गर्नुभन्दा नि।
फोनबाट तपाईँले अहिले जब मेरो कुरै बुझ्नुहुन्न भने, तपाईँ जब ग्राहकको कुनै अब भावनै बुझ्नुहुन्न भने तपाईँ कसरी होटल राम्रो छ भन्न सक्नुहुन्छ अनि?
पहिला आएर हेर्नुहोस् न सर, अनि कुरा गर्नुहोस् क्या आएर।
म के हेर्नु? मैले भने तपाईँलाई म 8 बजे उठ्छु तर 5 बजे मलाई के आउँछ भने?
सु आउँछ भने।
हजुर, अनि 6 बजे के आउँछ भने?
आका।
हो, अनि जब म नउठिकन त सु र आका कहाँ गर्ने भयो त? जब म 8 बजे उठ्छु भने 5 बजेको सु र 6 बजेको आका म कहाँनिर गर्ने भएँ?
सर तपाईँलाई रुम चाहिँ चाहिएको हो कि होइन?
मलाई रुम नै चाहिएको, रुम नचाहिने भयो
त्यसो भए होटेलमा आएर कुरा गर्नुहोस् होइन। यो होटेलको रुमको बारेमा कुरा गर्नलाई यहाँ हाम्रो अनर हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दा हुन्छ कि। म एउटा वेटर हो होइन, म अब वेटर कामै गर्नुपर्ने हुन्छ कि सर, त्यही भएर मलाई रुमकोहरूको बारेमा।
भने तपाईँको काम चाहिँ के हो मलाई त्यो भनिदिनुहोस्।
मेरो काम त वेटर हो।
वेटर त वेटर हो, तपाईँ गर्नु चाहिँ के हुन्छ?
मैले सबैलाई अब सर्भिस दिने काम गर्छु।
तपाईँले सर्भिस दिने काम हो, तपाईँले सर्भिस खोइ त मलाई दिन सक्नुभएको?
तपाईँ पहिला होटेलमा त आउनु सर, अनि म सर्भिस दिइहाल्छु नि तपाईँलाई।
तपाईँ जब फोनदेखि त सर्भिस दिन सक्नुभएको छैन, म होटेलमा आएर चाहिँ के गर्नु यहाँ?
हजुर।
सर्भिस दिनुहुन्छ होइन तपाईँ?
हजुर।
दिनुहुन्छ नि पक्का?
पक्का छ।
ल म पुरै ढुक्क भएँ है त।
हुन्छ, पुरै ढुक्क हुन्छ।
हाम्रो नाम हेलो मिठाईलाल यादव।
हेलो हेलो, यो काठमाडौँ हो?
हेलो।
हेलो।
हजुर, को बोलेको?
हेलो।
कसलाई गर्नु भएको?
हो त को हो यो?
कसलाई गरे?
आन्टी।
आन्टी?
तपाईँ आन्टी, तपाईँ आन्टीलाई,
आन्टी कसलाई गर्नुभएको? म आन्टीलाई को बोले?
तपाईँकै छोरा।
अरे ध्यान न।
आन्टी।
हेलो।
Hello aunty.
हजुर छोरा भन्नु त।
सन्चै हुनुहुन्छ?
हजुर को बोल्नु भएको? यस्तो कहाँ आन्टी सान्टी लगाइराखेको हामी यस्तो लक्का जवानलाई।
आन्टी।
को बोल्नु भएको? ए आन्टी आन्टी।
आन्टी।
को आन्टी है?
आन्टी।
हजुर छोरा।
हजुरआमा।
तोर बा।
कहाँ यतिकै छोड्छु र, अरू गीत गरौँ न।
हेलो।
काकी।
हेलो।
काकी।
तोर बाप।
काकी।
उसै क्या हो?
आन्टी।
हजुर अङ्कल भन्नु त।
हजुरआमा नमस्कार।
भाग्यमानी हुनु।
दसैँमा टिका लाउन आउँदैछु है म।
हजुर?
दसैँमा टिका लगाइदिनु है।
यतिका मात्र पैसा तिमी दिनु भइहाल्यो नि।
तर हजुरआमा चिप्लिनुहुन्छ होला, बुढी भइसक्नुभयो।
पैसा तिमी ल्याइदेऊ न त, म टिका लगाइदिइहाल्छु नि।
आन्टी नमस्कार।
गर्भवती भएस्।
कसरी म गर्भवती हुनु हौ फेरि अब?
कस्तो?
आन्टी।
कसलाई खोज्नु भएको बाबु?
तपाईँलाई आन्टी।
त्यही त, को बोल्नु भएको, कहाँ फोन गर्नु भएको अनि?
अब चाहिँ साँच्चै नै आन्टी परे जस्तो नहुनुभएको छ। आन्टी नै बोल्नुभएको हो त?
हो।
तपाईँको नाम?
अब तपाईँ चाहिँ को भन्नु न, अब कहाँबाट गर्नुभएको पहिला सबै कुरा बताउनु अनि पो थाहा हुन्छ त।
हो र।
हेलो।
हेलो, यो आरके मार्बल्स होइन?
हजुर।
ए, अनि सर के छ हालखबर?
दाजु त हुनुहुन्न त, म स्टाफ बोल्दैछु।
ए, स्टाफै भए पनि एउटा अलिकति समस्या थियो कि।
हजुर भन्नु नि।
अनि यहाँ अस्ति मैले एउटा सामान लगेको थिएँ है, कमोड लगेको थिएँ।
के सामान? हजुर।
त्यो अलिकति अलि चित्त बुझेन कि चेन्ज गर्नुपर्ने छ।
चेन्ज गर्नुपर्ने छ?
हजुर।
कहाँबाट गर्नुभयो भन्नु त मलाई?
मैले तरराबाट।
तररा?
हजुर।
के नाम?
मेरो विक्रम।
विक्रम।
विक्रम तुलाधार।
विक्रम।
यहाँ सुन्नुहोस् न।
म दाइलाई भनिदिन्छु नि त एकपल्ट।
अनि तपाईँले नि भनिदिँदा हुँदैन?
मलाई भन्नु, अब दाइलाई सोध्नुपर्छ।
होइन, अलिकति यो मेरो समस्या सुनिदिनुहोस् त, अनि तपाईँ डिसिजन लिइदिनुहोस् होइन। अब फिर्ता गर्न मिल्छ मिल्दैन, अनि म त्यहाँ आएर कुरा गर्छु नि।
हजुर भन्नु नि।
मैले एउटा कमोड लगेको थिएँ है अफिसको लागि भनेर।
हजुर।
अनि जस राम्रै छ कम्पनी, सबै थोक राम्रै हो, तर अलिकति एउटा समस्या आयो क्या।
के समस्या?
अब त्यो स्टाफहरू आउँछ है टोइलेटमा।
हजुर।
अब त्यो बिहान बिहानै आका गर्न आउँछ, त्यो अब त्यो ग्यास छोड्दाखेरि पुरै इको आउँदो रहेछ कमोडभित्र त।
के आउँदो रहेछ?
इको क्या, अब पाद्दाखेरि पुरै भुइँ गरेर एउटा ठुलो इको आउँदो रहेछ। म धेरैचोटि तर्सेँ क्या, त्यही भएर अब त्यो कमोड चाहिँ फिर्ता गर्नुपर्ने छ, बरु सिम्पलै खाले लाउने भनेर सोचिरहेछु।
अब त्यो लगाइसकेको कमर त फिर्ता गर्न धेरै समस्या पर्छ नि हौ दाजु।
अनि फिर्ता अब त्यसरी अब मान्छे नि तर्सिने तरिकाको कमोड दिएर भयो त तपाईँले? अब पुरै इको आउँछ, पुरै ड्याङडुङ, अलिकति गीत बजाउँदा पनि पुरै थर्किने, झन् ग्यास छोड्दाखेरि त पुरै डुङ डुङ गर्ने, उफरै जस्तो कराउँछ। अनि त्यो के गरौँ त अब?
खोइ अब त्यो चाहिँ थाहा भएन।
अनि तपाईँको विचारमा चाहिँ के गर्दा ठिक होला त? अब त्यस्तो अब पुरै एउटा एक किसिमको त नोइज पोल्युसन पनि हो नि त। अब त्यस्तो इको आएर अनि तर्सिन्छ मान्छेहरू, बालबच्चा छन्, डराउँछन्। अनि
त्यस्तो छ, अब हामीले डिसिजन लिनु भएन। अब साहुसँग एकपल्ट कुरा नगरिकन हामीले डिसिजन लिनै भएन, त्यो हो क्या।
होइन, तपाईँको घरमा त्यस्तो नोइज पोल्युसन आएको भए तपाईँ के गर्नुहुन्थ्यो?
अब मलाई दोधारमा नबनाउनु नि हौ।
होइन, भन्नुहोस् न, अब तपाईँको घरमा त्यस्तै अब स्टाफहरू आउँछ, बेला बेला आका गरिदिन्छ, ग्यास छोडिदिन्छ, पुरै इको आउँछ कमोडभित्र। तर्सी म कतिचोटि तर्सेको छु, तपाईँलाई कसरी भन्नु त, पुरै कस्तो इको आएको क्या, डुङ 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 गर्छ, त्यस्तो पनि हुन्छ र?
खै अब थाहा भएन मलाई।
कि अब कि तपाईँको कमोडकै कमजोरी हो कि तपाईँको कमजोरी हो कि मेरो कर्मचारीको कमजोरी हो कि?
त्यो त कमजोरी त कमरकै हुनसक्छ नि।
त्यही त, कमोडकै हो नि अब, कमोडको भन्दा त्यही त कमोडकै हो। अब स्टाफहरूले त आफ्नो अब नित्य कार्य गर्नुपर्छ, गर्छ नै उनीहरू त, अब के नेचुरली हो। तर त अब ग्यास छोड्न पाउनु त अधिकार हो नि त सबैको, हो कि होइन भन्नु न?
हजुर हजुर हजुर।
हो, तपाईँ पनि छोड्नुहुन्छ नि त ग्यास, छोड्नुहुन्न त?
हजुर हो। विक्रम के थरी भन्नुभयो?
विक्रम तुलाधार।
तुलाधर?
हजुर।
म यहाँ टिपिरहेको छु कि।
हजुर।
दाजु आएपछि म भनिदिन्छु।
त्यही त, भन्न त भयो नि, तर लास्टै समस्या भयो। आज राति पनि सुत्न नपाइला भनेर टेन्सन भइरहेछ कि त्यतैतिर आऊँ हौ।
हजुर।
कि त्यतै आऊँ कि फेरि कमोड पनि लगाइसकेको छ, कसरी निकाल्नु?
त्यही त समस्या पऱ्यो त सर।
त्यही त, सेतो कमोड अहिले त पहेँलो भइसकेको होला।
अनि
ग्यारेन्टी वारेन्टी छ कि छैन त्यो कमोडको?
छ होला वारेन्टी। कुन भ्याकुम खालको?
भ्याकुमभित्र खोक्रो छ, तिनीहरूले बजाइदिने हो, कस्तो खाले हो अब त्यसलाई अब कस्तो भन्छन् अब। अनि यहाँ सुन्नुहोस् न, अनि तपाईँ चाहिँ कमोडमा गर्दाखेरि त्यो इको आउँछ आउँदैन?
हजुर भन्नु नि। आउँदैन।
तपाईँ अनि कस्तो त्यो अनि ग्यास चाहिँ कहाँ फाल्नुहुन्छ फेरि? अनि अघि त भन्दै हुन्थ्यो म ग्यास गर्छु भने, तपाईँले ग्यास गर्दाखेरि चाहिँ इको आउँदैन?
अब दाइलाई सोध्नुपर्छ। म यहाँ टिपेर राखिदिइरहेको छु, म भनिदिन्छु दाइ आएपछि।
हेलो।
हेलो बर्मा सर, कता हुनुहुन्छ?
हजुर। म घरमा छु।
एउटा सानो सहयोग हानिदिनु पर्यो तपाईँले।
के भन्नु त?
यो के भयो भन्दाखेरि नि कुरो चाहिँ फ्री हुनुहुन्छ?
अँ।
फेरि रिसाउनु होला, बिचमा फोन काट्न पाइन्न नि फेरि, अलिकति यहाँ मेरो एन्सर भनेर मात्रै फोन काटिदिनु।
अँ।
2 मिनट फ्री हुनुहुन्छ अहिले?
अँ, भन्नु न, यहाँ म हस्पिटलमा पनि जानुपर्ने छ।
ए ल, यहाँ सुनिहाल्नु, मेरो नि हस्पिटलबाट भर्खर आएको म। यहाँ सुन्नु त, मेरो एउटा गर्लफ्रेन्ड थियो है, अनि उसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ माया गरे पछाडि
अँ।
ए माइला के तँ जिस्केको?
आमै के कुरै सुन्न पाएको छैन, त्यत्तिकै बम पड्के जस्तो पड्किनुहुन्छ, नाम चाहिँ ब्रह्मा काम चाहिँ रावण जस्तो गर्दैन। यहाँ सुन्नु न, अनि गर्लफ्रेन्डले चाहिँ के भन्यो भने माया गरेपछि तोडेर गर्नुपर्छ अरे। आखिर के चाहिँ तोड्नु त म भन्नु त?
को त बोलेको चाहिँ को हो त?
आखिर शरीरमा के चाहिँ त्यस्तो चिज छ जुन चाहिँ तोड्दाखेरि केटीले माया गर्छ? के चाहिँ छ त्यस्तो चिज?
होइन, तपाईँ बोलेको चाहिँ को हो?
म भीम।
म भीमसिम चिन्दैन म।
म पनि तपाईँलाई चिन्दिनँ नि त, चिन्न त भन्दिनँ। आखिर के चाहिँ तोड्नु त म? यहाँ केटी बिच्केर ध्वंस छ।
त म त्यो गर्लफ्रेन्ड सर्लफ्रेन्डको त्यो के गरे के के गर्नुपर्छ मलाई के थाहा छ?
होइन, मैले माथि दुई तलाबाट पनि जिउै पुरै तोड्न खोजेको, अगाडिको दाँत मात्रै तोडियो, अब अरू थोक तोड्नु पऱ्यो नि त। भर्खर हस्पिटलबाट आएको, के चाहिँ तोड्नु भन्नु त?
के अरे?
के चाहिँ तोड्नु?
के अरे भाइ?
हेलो दाजु, एउटा प्रब्लम सल्भ गरिदिनु पर्यो।
के प्रब्लम?
के भयो भन्दाखेरि नि, सुन्दै हुनुहुन्छ नि?
अँ भन्न भन्, के हो?
के अरे मेरो गर्लफ्रेन्डले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ अब टक्कसँग माया गरे पछाडि चाहिँ तोडेर गर्नुपर्छ अरे क्या।
अँ त्यसो भए तोडेर गर्न त।
आखिर के चाहिँ तोड्नु? त्यस्तो कुरा के चाहिँ छ जुन तोड्न सकिन्छ? आखिर के चाहिँ तोड्नु म?
ओ भाइ ओइ, म हिमाल बोलेको कि, अहिले मेरो घरमा आएर आइज, म तँलाई प्रब्लम सल्भ गरिदिन्छु ल।
हजुर हजुर, होइन के चाहिँ तोड्नु त्यो चाहिँ भन्दिनँ त दाइ, के चाहिँ तोड्नु?
अहिले हाम्रो घर आइज नि त, म तँलाई भनिदिन्छु, राम्रोसँग बुझाएर पठाइदिन्छु है।
मैले घर देखेकै छैन तपाईँको। अनि
होइन, मैले तेरो घर देखेको छ नि त।
ए मलाई चिनिसक्नुभयो?
अँ त्यो फ्रेङ्क भिडियो, फ्रेङ्क उयो बनाएको होइन, मान्छेलाई उल्लु बनाउने।
को भन्नु त? हजुर दाइ,
ल राखिदियो भाइ, अबदेखि नगर है।
ल केही भन्दिनँ त्यसो म्यासेज हल्का।
ए भन्न केही छैन, यहाँनिर घरमा अलिक बोजू बिरामी छ अनि सबैजना टेन्सन छ त।
ए ल सरी दाइ, अब नरिसाइदिनु होला है।
ल ल भाइ, यसो।
हेलो,
हेलो नमस्कार सर,
हजुर नमस्कार।
रुद्र सर बोल्नुभएको होइन?
हजुर
ए अनि सन्चै हुनुहुन्छ सर?
हजुर ठिकै छु।
ए अनि तपाईँको त्यो के अरे पूर्वाञ्चल रेकर्डिङ स्टुडियो कि के भन्ने छ है गीतहरू रेकर्ड गर्नलाई?
Recording studio.
ए अँ त्यही त, म सरलाई नै खोज्दै थिएँ है।
हजुर
सरले सायद मलाई चिन्नु पनि भएन होला,
हजुर हजुर
चिनजान गरेको हो, चिनजान हुन्छ होइन। कुरा के भन्दा नि सर, मेरो चाहिँ भाइ छ, भाइको नाम चाहिँ रकी हो होइन।
हजुर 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 हजुर
रकी चाहिँ अब जतिखेर पनि गीत गाइरहेको छ क्या, आफ्नो भाइ हो, माया त लागिहाल्छ नि, हो कि होइन भन्नु न।
हजुर हजुर
बिहान पनि गाउँछ, प्रायः जसो राति धेर गीत गाउँछ।
हजुर हजुर
त्यही त अब अनि के अरे भाइ त काठमाडौँ नै गएर गीत रेकर्ड गर्छु भन्दै थियो। अनि मैले अब यहीँ इटहरीमै छ त, त्यहाँनिर मैले चिनेको पनि छु, कन्ट्याक्ट पनि छ भनेर तपाईँलाई फोन गरेको मैले।
हजुर हजुर।
अनि
कहाँदेखि बोलाउनु पर्ने भाइलाई?
म चाहिँ काला बन्जरमा छु, भाइ पनि रकी काला बन्जरमै बस्छ।
ए हुन्छ, आउनुहोस् न।
अनि यहाँ सुन्नु न सर, त्यही त फेरि
अब तपाईँको मजाले अब काठमाडौँ गइरहनु पर्दैन, काठमाडौँ जान आउने खर्चले त यहाँ त झन्डै गीत पो रेकर्ड हुन्छ त।
त्यही फेरि भन्नेहरूले के पनि भन्छन् भने त्यो इटहरीको चाहिँ राम्रो छैन, काठमाडौँमै राम्रो हुन्छ पनि भन्छन्। अब
ए काठमाडौँको यो पनि यहाँ सुनाइदिन्छु म, यहाँ गरेको पनि सुनाइदिन्छु कि, अनि थाहा पाउनुहुन्छ।
त्यही त फेरि त मान्छेको मलाई फेरि खासै थाहा पनि भएन है गीत सङ्गीतको बारेमा।
त्यो थाहा छैन त्यो मान्छेको आफ्नो अब काठमाडौँ ठाउँले गर्ने नामले गर्ने होइन, मान्छे थाहा नपाएर हो।
भनेपछि सरले चाहिँ फेरि अलिकति मेरो भाइको सोच अलिकति भनौँ न तिखो तिखो खाले छ होइन, त्यसलाई त्यो अब के भन्नु अलिक ब्रोड खाले अलिकति ठुल्ठुलो मान्छेको जस्तो त्यस्तो पार्न मिल्छ नि?
हजुर भयो, मिल्छ, मिलिहाल्छ।
ए त्यही त।
आउनु कि स्टुडियो आउनु, अनि बसेर सरसल्लाह गरौँला, अनि त्यहाँ तपाईँ गीतहरू यहाँ गरेको सुन्नु न है।
अँ ए अनि यहाँ अहिले भाइ पनि यहीँ छ होइन, म एकचोटि भाइसँग भाइको एकचोटि गीत गाउनु लाउँछु, एकचोटि सुनेर के हुन्छ यसो हल्का कमेन्ट दिनु नि हुन्छ, भ्याउनुहुन्छ 2 मिनट?
हजुर हुन्छ, सुनाउनु न।
ल ओइ त रकीलाई यता लिएर आइज त, रकीलाई यता लिएर आइज। ल ल ल ल सर, राम्रोसँग एकचोटि के कस्तो हुन्छ भनिदिनु ल, मलाई फेरि थाहा पनि छैन क्या गीतको बारेमा के कस्तो हो।
ए हुन्छ हुन्छ हुन्छ।
ल सुनिदिनु है।
हस्,
अँ यस्तो छ सर स्वर कस्तो मिल?
स्वर त राम्रो छ त।
अँ त्यही त, यो के मिल्छ यसलाई एडिट गर्नलाई?
स्वर राम्रो छ एकदम, हुन्छ त।
अँ त्यही त, यस्तो स्वरहरू पहिला पनि तँले रेकर्ड गर्नुभएको थियो कि?
ए होइन, गरेको छु त, हुन्छ त।
त्यही त, सरको स्वर पनि तेरो कस्तो कता कता मेरै भाइको जस्तो लागिरहेछ मलाई।
भाइसँग मिल्दो, भाइ मेरो स्वर त भाइसँग मिल्दो, मेरो स्वर तपाईँसँग ठ्याक्कै मिल्दो रहेछ फेरि।
एकचोटि फेरि सुनिदिनु है त ल।
ल ल ल।
ल भयो भाइ, भयो भयो, सरले सुनिसक्नुभयो।
सर, यसमा के सुधार गर्नु पर्ला त अब यो स्वरमा?
यसमा ठिकै छ, सुधार खासै गर्न पर्ने खासै केही छैन, राम्रो छ।
ए, अनि त्यही त भने तपाईँले पहिला त्यस्तो पनि रेकर्ड गरिसक्नु भएको छ यस्तो खाले स्वरहरूको?
छ।
ए, भनेपछि तपाईँ अनि के यो भेटनेरी चाहिँ खोल्नु भएको कि रेकर्डिङ स्टुडियो खोल्नु भएको? म त नम्बर पो गल्ती हाने क्या हो?
यो एकचोटि नम्बर एकचोटि चेक गर्नुहोस् त त्यसो भए।
तपाईँको नम्बर त ठिकै छ, फेरि यस्तो स्वर त अनि फेरि त।
चेक गर्नुहोस् त।